माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी आधासम्म अराउने। हजुर, सर्वप्रथम म भलिबल टिमका टिम क्याप्टेन श्री अरुणा शाहीज्यूलाई सम्मान पत्र ग्रहण गर्न कामना विष्ट खेलाडीज्यूलाई, यसै गरी लक्ष्मी चन्द खेलाडीज्यूलाई पनि म नगद पुरस्कार र सम्मान पत्रको लागि अनुरोध गर्दछु। यसै गरी प्रतिभा माली खेलाडी नगद पुरस्कार खेलाडीलाई पनि नगद पुरस्कार र सम्मान पत्रका लागि अनुरोध गर्दछु। यसै गरी अनुरोध गर्दछु। यसै गरी सफिया पुन सम्मान पत्रका लागि अनुरोध गर्दछु। नगद पुरस्कार तथा सम्मान पत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। शाहज्यूलाई अनुरोध गर्दछु। अब यसपछि पत्र समेत ग्रहण गरिदिनका लागि अनुरोध गर्दछु। लाख सहित सम्मान पत्रका लागि हार्दिक अनुरोध हुनुहुन्छ। उहाँलाई नगद पुरस्कार 2 लाख सहित सम्मान पत्रका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल भलिबल सङ्घ अब यसै गरी विश्व ब्याडमिन्टन महासङ्घतर्फ पुरुष जुनियर एकल खेलाडीमा विश्व वरीयताको शीर्ष सम्माननीय प्रधानमन्त्रीज्यूप्रति हार्दिक
राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षज्यू, नेपाल भलिबल सङ्घका अध्यक्षज्यू तथा अफिसियलहरू, मिडियाकर्मी, पत्रकार, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, मित्र राष्ट्र बङ्गलादेशको ढाकामा मिति 2068 9 महिना 6 देखि मिति 2068 9 महिना 14 गतेसम्म आयोजना भई सम्पन्न भएको बङ्गबन्धु एसियन सेन्ट्रल जोन पुरुष तथा महिला भलिबल च्यालेन्ज कपमा सहभागी भई हामी नेपाली राष्ट्रिय महिला भलिबल टिमले प्रथम स्थान हासिल गरेको योगदानको कदर गर्दै नगद पुरस्कारसहित सम्मानपत्र दिन नेपाल सरकार मन्त्री परिषदबाट निर्णय गरेकोमा सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, सचिवज्यू लगायत मन्त्रालयका सम्पूर्ण कर्मचारीहरूमा हार्दिक धन्यवाद दिन चाहन्छु। साथै हामीलाई विजेता हासिल गराउन निरन्तर ऊर्जा प्रदान गर्नुहुने नेपाल भलिबल सङ्घका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, नियमित प्रशिक्षण तथा प्राविधिक सहयोग गर्नुहुने प्रशिक्षकज्यूहरू लगायत सम्मानित सबै टिमका सहकर्मी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाल सरकारले समग्र खेलकुदको विकासका साथै महिला खेलाडीहरूका लागि खेल खेल्ने मैदान, कभर हल लगायत विशेष योजना तथा कार्यक्रम थप गरिदिनु हुन समेत अनुरोध गर्दछु। हामीले नेपालको शिर उच्च बनाउन जुन मेहनत गरेका छौँ, त्यसै गरी नेपाल सरकारले पनि हाम्रो सेवा सुविधा तथा औषधि उपचार सुविधामा पनि सहयोग गर्नुहुनेछ भन्ने आशा गर्दछौँ। आगामी दिनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका हुने प्रतियोगिताहरूमा हाम्रो तर्फबाट उत्कृष्ट स्थान हासिल गर्न प्रयासरत रहनेछौँ। अन्त्यमा यसै प्रतियोगिताको दौरान फाइनल खेलमा नेपाली राष्ट्रिय महिला टिमकी महत्त्वपूर्ण खेलाडी सरस्वती चौधरी घाइते हुनुभएको थियो। हाल उहाँको खुट्टाको अपरेसन भएर अहिले उपचार गरिरहनु भएको छ। त्यसैले यहाँको उपचारको सम्पूर्ण खर्च नेपाल सरकारले सहयोग गरिदिनु हुन अनुरोध गर्दछु र उहाँको शीघ्र स्वास्थ्य लाभको शुभकामना दिँदै स्वास्थ्य लाभको कामना गर्दछु। धन्यवाद।
सरकारले खेलकुद मार्फत राष्ट्रको शान र इज्जत उच्च बनाउने खेलाडीलाई प्रोत्साहित गर्न उनीहरूको मनोबल उच्च राख्ने विभिन्न सम्मान कार्यक्रम योजना नगद पुरस्कार वितरण पनि गर्दै आएको छ। यस सन्दर्भमा बङ्गलादेशमा आयोजित अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगिता विजयी भई पदक विजेता खेलाडी प्रशिक्षक र अफिसरहरूलाई नगद पुरस्कार सम्मानपत्र दिने नेपाल सरकार मन्त्री परिषदद्वारा निर्णय भएको हो। यस सम्मानित पुरस्कृत हुने सबै खेलाडी, प्रशिक्षक र अफिसरहरूलाई धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरूप्रति हामी सबै गौरवान्वित छौँ। उहाँहरूले भलिबल खेलको माध्यमबाट नेपालको शिर उच्च बनाउन जुन मिहिनेत गर्नुभयो त्यो अत्यन्तै प्रशंसनीय छ। भविष्यमा पनि नेपाली खेलाडीहरूको भलिबल लगायतका खेलकुदका विभिन्न क्षेत्रमा क्षेत्रीय अन्तर्राष्ट्रिय स्तरमा आयोजित हुने प्रतिस्पर्धामा सहभागी भई अन्तर्राष्ट्रिय स्तरमा आयोजित हुने प्रतिस्पर्धा सहभागी भई राम्रो नतिजा हासिल गरी नेपालीको शिर उच्च बनाउनमा निरन्तर सफलता पाउनुहुनेछ भन्ने विश्वास लिएको छु। यसै गरी विश्व ब्याडमिन्टन महासङ्घको पुरुष जुनियर एकल खेलाडीतर्फ विश्व वरीयताको शीर्ष स्थानमा पार्न सफल भई राष्ट्रको गरिमा राख्नुभएको सम्पूर्ण योगदानको कदर गर्दै ब्याडमिन्टन खेलाडी प्रिन्स दाहाललाई पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। फुटबलको क्षेत्रमा नेपाली खेलाडीहरूलाई निरन्तर कुशल प्रशिक्षण दिनुभइरहेका प्रशिक्षक अब्दुल्ला अल्मुतारीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा फुटबल प्रतियोगितामा पनि नेपाली खेलाडीहरूले सफलता प्राप्त गर्न प्रयासरत हुनुहुनेछ भन्ने अपेक्षा लिएको छु। आम नेपाली खेलाडी तथा खेलकर्मीहरूले आगामी दिनमा अझै उच्च मनोबलका साथ काम गर्दै मुलुकको प्रतिष्ठा र यश अभिवृद्धि गर्दै जाने गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यहाँलाई नेपाल सरकारको तर्फबाट उपलब्ध गराउनुपर्ने सहयोगको लागि सरकार सदैव सकारात्मक रहेको व्यवहार पनि जानकारी गराउन चाहन्छु। सरकारले मुलुकमा खेलकुद क्षेत्रको विकासका लागि देशभर खेलकुदको पूर्वाधार निर्माण र स्तरोन्नतिका लागि विशेष कार्य गर्दै आएको छ। साथै खेलाडीहरूको सुविधा विस्तारको विषयमा आवश्यक व्यवस्था मिलाउन समेत सरकारले पहल गर्ने विश्वास लिएको छु। खेलकुद क्षेत्रको विकास सँगसँगै यस क्षेत्रमा अनुशासन सुशासन कायम गर्न आवश्यक छ। खेलकुद क्षेत्रलाई सबै किसिमको क्षेत्रलाई सबै किसिमको विकृति र विकृतिबाट मुक्त गर्दै स्वच्छ प्रतिस्पर्धा अघि बढाउन हामी सबैले आफ्नो क्षेत्रबाट योगदान गर्न जरुरी छ। यस सन्दर्भमा युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, सम्बद्ध खेल संस्थाहरू तथा सम्पूर्ण खेलाडीहरूबीच समन्वयात्मक प्रयास हुन आवश्यक देख्छु। निजी क्षेत्रको सङ्घ संस्थाहरूले मुलुकको खेलकुद क्षेत्रको विस्तार र प्रवर्धनका लागि गरेको सहयोगको हार्दिक सराहना गर्दै आगामी दिनमा खेलकुद क्षेत्रमा थप लगानी बढाउन समेत अपिल गर्न चाहन्छु। अन्तमा नेपाली खेलाडीहरूलाई आगामी दिनमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने विभिन्न प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरी देशको गौरव बढाउँदै जाने सफलता प्राप्त होस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
यसै गरी शिवमान शर्कोलीलाई पनि
सर्वप्रथम त आजको यस कार्यक्रममा खेलाडीको हौसला प्रदान गर्न, खेलाडीहरूलाई राष्ट्रको लागि, देशको लागि केही गरौँ भन्ने थप प्रेरणा र हौसला प्रदान गर्न यस पुरस्कार वितरण विशेष समारोहमा सहभागी भएर हामी सबैलाई प्रेरणा दिनुभएकोमा सम्माननीय प्रधानमन्त्रीलाई युवा तथा खेलकुद मन्त्रालयको तर्फबाट र राष्ट्रिय खेलकुद परिषदको तर्फबाट हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्न चाहन्छु। सम्पूर्ण खेलाडी साथीहरू र प्रशिक्षकहरू, तपाईँहरूले हाम्रो देशको गौरव, शान र मानलाई अन्तर्राष्ट्रिय क्षेत्रमा वृद्धि गर्न तपाईँहरूले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। मैले खेलकुद मन्त्रालयको जिम्मेदारी सम्हालिसके पछाडि अन्तर्राष्ट्रिय भाइचारा सम्बन्ध कायम गर्नेको हिसाबले, जनस्तरको सम्बन्ध कायम गर्नेको हिसाबले खेलकुद क्षेत्र सबैभन्दा महत्त्वपूर्ण क्षेत्र हो रहेछ भन्ने अनुभूत भएको छ र तपाईहरू मार्फत हामीले विश्वका तमाम जनसमुदायसँग र विश्वका समुदायसँग जे सम्बन्ध गाँसेका छौँ, सम्बन्ध जोडिएको छ नेपालको जनस्तरमा, त्यो तपाईहरूको कारण मुख्य छ। र तपाईहरूले आज महिला भलिबल खेलाडीहरूले जुन लगातार दुई पटक तपाईहरूले सेन्ट्रल जोनमा विजय हासिल गर्नुभएको छ र तपाईहरूले आगामी दिनमा पनि नेपालको यो उचाइलाई बरकरार राख्ने र अरू थप सफलता प्राप्त गर्न तपाईहरूलाई नेपाल सरकारबाट प्रदान भएको यो सम्मान र पुरस्कारले थप जिम्मेदारी प्रदान गरेको छ। म तपाईहरूलाई भन्छु, यसबाट तपाईहरूले थप जिम्मेदारी आफूलाई आएको अनुभूत गर्नुपर्छ र प्रशिक्षकजीहरूले पनि त्यो अनुभूति तपाईहरूले गर्नुपर्छ। र हामीले खास गरी मालदिप्समा सञ्चालित फुटबलमा महत्त्वपूर्ण योगदान विश्व फुटबल क्षेत्रमा गऱ्यौँ र नेपाली फुटबल टिम कम्तीमा विश्वमा देखिने र चिनिने अवस्थामा अहिले पुगेको छ र त्यसको लागि अलमुतारीले जुन योगदान गर्नुभएको छ, म उहाँलाई यस कार्यक्रमबाट विशेष धन्यवाद दिन चाहन्छु र त्यसकै कारणले हामीले उहाँलाई सम्मान गरेका छौँ। प्रिन्स दाहाल, जसको सम्भावना धेरै परसम्मको छ, सम्माननीय प्रधानमन्त्रीज्यू, उहाँको अझ अन्डर 19 को खेल खेल्न अझै एक वर्ष बाँकी छ र त्योभन्दा परसम्म पनि खेल्दाखेरि मलाई लाग्छ आगामी दिनमा विश्वका कैयौँ विश्वकपमा सहभागी हुने र त्यसमा राम्रो सफलता प्राप्त गर्ने एउटा सम्भावना भएको खेलाडीको रूपमा प्रिन्स दाहाल छन् र त्यो वातावरण नेपाल सरकारले नेपाली जनताको तर्फबाट हामीले पुर्याउनुपर्छ भन्ने मलाई लाग्दछ। त्यसैले यस अर्थमा हेर्दा यहाँ यो कार्यक्रममा हामीले प्रिन्स दाहाललाई पनि सम्मान गरेका छौँ र म तपाईँहरू सबै सम्मानित हुनेप्रति राष्ट्रले तपाईँहरूको काँधमा थप जिम्मेदारी सुम्पिएको छ र तपाईँहरूबाट धेरै अपेक्षा देशले, राष्ट्रले, नेपाल सरकारले गरेको छ। सम्माननीय प्रधानमन्त्रीज्यू हामीहरू सबैको अगाडि हुनुहुन्छ, यो कुरा तपाईँहरूलाई राख्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यू, यो बिचमा खेलाडीहरू, खास गरी फुटबल खेलाडीहरूका, भलिबल खेलाडीका आफ्नै समस्याहरू उहाँले राख्नुभएको छ। निरन्तर छलफल पदाधिकारीहरूसँग भइराखेको छ। राष्ट्रिय गेमको रूपमा सूचीकृत भएको खेल, हाम्रो राष्ट्रिय खेल भलिबल, जसको आफ्नै खेल खेल्ने पूर्वाधार छैन, कहिले कतै कहिले कतै गएर उहाँहरूले खेलिरहेको अवस्था रहेछ र त्यसलाई हामीले गहिरोसँग हेरेका छौँ र मलाई लाग्छ आगामी बजेटमा यसको निरूपण हामीले गर्नुपर्छ र दशरथ रङ्गशालाभित्रै भएको बजेटमा राष्ट्रिय फुटबल भलिबलको कभर्ड हल, महिला र पुरुष दुवैलाई धान्ने कभर्ड हल र अफिस बनाउनु पर्ने आवश्यकता छ। त्यो दिशातिर मन्त्रालयले आवश्यक छलफल र परामर्श गरिरहेको छ। त्यस्तै गरेर यहाँहरूले हामीले भलिबललाई मात्रै एउटा राम्रो र व्यवस्थित गर्नको लागि सरकारबाट वार्षिक 3 करोड जति हामीलाई अनुदान भयो भने हामी राम्रो पर्फर्मेन्स देखाउन सक्छौँ भन्ने कमिटमेन्ट पदाधिकारी र खेलाडी साथीहरूको छ। यो कुरा पनि यस कुरामा मैले प्रधानमन्त्रीज्यूसँग आगामी बजेट निर्माण गर्ने सन्दर्भमा छलफल गर्ने नै छु। स्वयं प्रधानमन्त्रीजी नै यहाँ उपस्थित हुनुहुन्छ र पछिल्लो अवस्थामा यहाँहरू सबैलाई, खेलाडी साथीहरूलाई यो गौरवका साथ भन्न पनि चाहन्छु, म त मेरो दायित्व सम्माननीय प्रधानमन्त्रीज्यूले सुम्पिएको दायित्व भनेको खेलकुदको विकास गर्ने, युवाको सशक्तिकरण गर्ने दायित्व सुम्पिनु भएकै छ। त्यस अर्थमा खेलाडीलाई सम्मानित र पुरस्कार गर्नुपर्ने विषयमा प्रधानमन्त्रीज्यू, मैले जुन विषय ल्याउने गर्छु त्यसमा प्रधानमन्त्रीजी सबभन्दा 1-2 कदम अगाडि बढेर त्यसलाई सपोर्ट गर्नुभएको छ र आज त्यही मिल्ने प्रधानमन्त्रीजी र मेरो बिचमा मिलेको जुन सोच छ त्यही सोचले खेलाडीहरू खाली हात हुनु परेको छैन। म यो कुरा पनि तपाईँहरूसँग यस कार्यक्रममा राख्न चाहन्छु र आगामी दिनमा तपाईँहरूले राष्ट्रको गौरव बढाउने सन्दर्भमा भूमिका खेल्नुहोस्। सरकार तपाईँहरूको साथमा छ, मन्त्रालय तपाईँहरूको साथमा छ। पछिल्लो अवस्थामा खेलकुद परिषदमा देखिएका समस्याहरू पनि हामी कुनै न कुनै तरिकाले सरकारले त्यसको निरूपण गर्दैछ, किनकि सरकारले उत्पन्न गरेको समस्या होइन, बाहिरबाट झगटियाले समस्या उत्पन्न गर्ने र अब न्यायालयमा गइसकेपछि विषय अड्किने गरेर यो समस्या पैदा भएको हो। सरकारले सम्पूर्ण बाटोहरू खुला गरेको छ र खेलकुदको विकासको लागि एउटा सशक्त टिम तयार गरेर अगाडि बढ्ने काममा सरकार लागेकै छ। यी जे बाधा र अवरोधहरू पैदा भएका छन् त्यसलाई सरकारले आवश्यक यसलाई निरूपण गर्ने दिशातिर कदम चाल्नेछ। यो कुरा पनि म खेलाडी साथीहरूलाई यस सन्दर्भमा राख्न चाहन्छु। र पुनः सम्माननीय प्राविकज्यू, जसले खेलाडीहरूलाई मनोबल उच्च राख्न, जुन मनोबल उच्च राख्नको लागि र खेलाडीहरूलाई प्रेरणा र हौसला दिनको लागि यस विशेष समारोहमा उपस्थित भएर हामी सबैलाई थप जिम्मेदारी दायित्व दिनुभएको छ, उहाँप्रति आभार व्यक्त गर्दै सबै साथीहरूलाई धन्यवाद, सबै सहभागीहरूलाई विशेष।